नमस्ते। माता सविता आचार्यको युट्युब च्यानलमा स्वागत गरेँ तपाईहरु सम्पूर्णलाई। कतिजना साथीहरूलाई त माताजी बिरामी हुनुहुन्छ, बोल्न पाइँदैन भनेर पनि भएको होला। आशीर्वाद दिनुहोस् है मलाई। मलाई माया गर्नेहरू हुनुहुन्छ नि यहाँ, मेरा कुरा काट्ने पनि यहीँ हुनुहुन्छ। आएको राम्रो कुरा काट्नेले पनि हेर्छ, मेरो के छ र कुरा काट्नु पर्यो, मैले कसको के बिगारेको छु र कुरा काट्नु पर्यो, मैले कसको के लुटेको ठगेको छु र कुरा काट्नु पर्यो। म आफ्नो कर्म गरेर जति कमाउँ, करोड कमाउँ कि 2 करोड कमाउँ, म आफ्नो काम गरेर थोप्पा थोप्पा गर्दै काम कर्म गरेर हो। कसैको बाबुआमाको केही खाए छैन, कसैको केही लुट्या छैन। कर्म गर्ने, खाने, मर्ने, कसैको आश पनि छैन। मलाई मेरो काम गर्छु, खान्छु। अहिले विदेशबाट यो भदौ महिनामा मेरो राम्रो एक दुईजनाले यसो पैसा पठाउनु भएको छ, दुई तिनजनाले। अब यही बेला फेरि बिरामी पनि परेँ, हेरिदिएको भए फेरि अर्को मान्छे हेर्थ्यो, उसले अर्कोलाई भन्ने, अर्कोलाई कन्भे गर्ने, त्यसरी हो हेर्ने। अब देशको बारेमा त डर लाग्ने कुरा छ। नाम चलेकै व्यक्ति भदौ र असोजभित्रमा जेल जान्छ। तपाईँले भगवान् मानेको मान्छे, तपाईँले देउता मानेको मान्छे, नसोचेको घटना हुन्छ, घरघरती जेल जानुपर्छ। अहिले यो रवि लामिछानेको पनि राम्रा ग्रह छैनन्। भदौ र असोज एकदमै डेन्जर छ, जोगिनुपर्छ। जतिसुकै धामी झाँक्री तान्त्रिक बा गुरु मन्दिर गए पनि आस्थाको कुरा मात्रै हो। गलत काम गर्ने मान्छेहरू जेल जान्छन्, पतन हुन्छन्, पतन निश्चित छ भनेको छ। जनताले नदेख्ने गरेर झुक्क्याएर सिधा साधी रूपमा भर्खरै तत्काल ठग्ने भनेर मान्छेले भनिरहेकै छन्। उहिलेका नेताले को को ठगे, नदेखिकन कता गरे, टेन्डर पारे ठगे। यता देखादेखी देखासिखी जनताको पैसाले करोडौँ करोडका गाडी, करोडौँका घरमा कति सजिलो, खर्चै खर्च, आफ्नो ऋण चुक्ता, यस्ता खालका कुराहरू तपाईँले देख्नुभएकै छ। र रवि लामिछानेलाई प्रधानमन्त्री हुन्छ भनेर भन्ने त्यो ठग ज्योतिषी निधारभरि खरानी रसुवाहरू कता गए कुन्नी, मेरो कपी गर्थे। म एक्लै थिएँ त्यतिखेर, कोही पनि थिएनन्। मलाई खिसीटेढी गर्ने, उडाउने, मेरो बिल्ला गर्ने, मलाई गाह्रो बनाउने, मरोस् भन्ने बनाउनेहरू थिए गाउँदेखि सहरसम्मका मानिसहरू। तिनीहरूलाई पनि भगवान्ले एक दिन सजाय दिनुहुन्छ, धेरै टाढा जानु पर्दैन। म मेरो काम गरेर खाने मान्छे हो। म आफ्नो कर्ममा बढी विश्वास गर्छु। मैले दुनियाँ दुखीहरूलाई खुसी बनाएर कर्म गरेको छु। खुसी बनाएर 1000 लिऊँ कि 500 लिऊँ कि 200 लिऊँ कि उहाँहरूले दिएको लिएको छु। टाढा विदेशबाट त पठाउनुपर्छ, 100 भन्दा डलरभन्दा माथि पनि पर्ला, परिवारको हेर्ने हो। टाढाबाट आउन तपाईँलाई 2-4 लाख खर्च हुन्छ होइन त। अनि माताजी भन्न मात्रै सजिलो, घाँटीको समस्या छ, यस्तै बोलेर मलाई गाह्रो भइसकेको अवस्था छ। तपाईँले के बुझ्नु भएको छ आफै भन्नु न। उहाँबाट समस्या हुन्छ, बच्चा जन्मियो नाम के राखौँ, यो फ्रीमा छ त, यति भन्नु माताजीले यति चाहिँ पैसा हालिदिनु पऱ्यो भनेर सोच्दैनन्। मैले त्यस्तै गर्ने भने त म यस्तै घरमा किन बस्थेँ र? भाडा दिने घर होइन, लाखौँ लाख आउने घर होइन, आफू मात्रै बस्ने आनन्दले बस्ने घर हो। र पनि थोरै जग्गामा छ। आउन पाहुना आउँदा सुत्ने ठाउँ हुँदैन, भुइँमा सुत्नुपर्छ। सामान्य त पनि भुइँमा बसेर हेर्ने हो, त्यस्तो स्ट्यान्डर्ड केही पनि छैन, देखिहाल्नुहुन्छ। सिम्पल लिभिङ, हाई थिङ्किङ, र त्यस्तै मनपर्छ मलाई। अरूलाई देखाउनेवाला, अरूलाई देखाएर खै के गर्नेवाला त्यो होइन। हामी पहिलेदेखि गरिब पनि होइन, धेरै माथिको धनी पनि होइन, मध्यमवर्गीय हो। खासमा कर्म गर्दै खाने मान्छे। खासै अधिया सधिया अरूको हाम्रोहरूले गर्थे, हामीले गरेनौँ। खासै खेताला सेताला जाने पनि गर्थे हाम्रै दिदीबहिनी। कतिजनाको भाग्य कस्तो छ, कोही सरकारी जागिरे छन्। सानोमा नि घरमा यसो मल बोक्नु पर्दा खेतालाहरू आउँथे। आलु बिक्री हुन्थ्यो हाम्रोबाट, लसुन प्याजहरू बिक्री हुन्थ्यो, धान बिक्री हुन्थ्यो, मकैहरू बिक्री हुन्थ्यो, टन्नै किन्न आउँथे। म सानो हुँदाको कुरा सम्झिन्छु। आजभोलि हामी किनेर खान्छौँ, किनेर खाँदा पनि कुँदेका दाँतभन्दा परतिरका चामल कुनै पनि स्वाद नआउने, मिठो कुनै पनि नहुने, त्यस्तो हामी सेवन गर्दैछौँ अहिले। राजनीतिले बिगारो, गफ लाउन मात्रै आएछन् रविहरू जस्ता मान्छे गफ लाउन, जनता ठग्न, जनतालाई ढाँट्न। ठगेपछि राजनीति खोल्दा रहेछन् मान्छेले, पार्टी खोल्दा रहेछन्, बुझियो।
जब मान्छेले ठग्छ अनि पार्टी खोल्छ बस्नको लागि, तर भगवान्ले छिटै देखाउनुहुन्छ यस्ता ठगहरूलाई ठेगान लाउनको लागि। आफ्ना गल्तीहरूलाई केही पनि नस्वीकार्ने, अरूका गल्तीहरूलाई फटाफट निकालिदिने या बिगारिदिने। हामीले त भनाइ पनि खायौँ, जथाभावी हामी सबै सहन्छौँ, हामी दिने पछि बिजी पनि छौँ, काममा व्यस्त छौँ, विदेश पनि गएका छौँ, कसैको पैसामा होइन, कसैले भिजा लगाइदियो भनेर जिउ जिउ गरेर पनि होइन। हामी हाम्रो कर्म मेरो युट्युबमा बोलिसकेपछि भाइरल सुन्छन् त मान्छेहरूले। मैले त्यही भनेको छु, म आफ्नो कर्म गरेर विदेशले मलाई विश्वास गरेर भिजा दिएको, कसैलाई कोलाहल मचाउन म अस्ट्रेलिया गएँ, कसैलाई केही पनि भने एक दुईवटा कार्यक्रममा बोल्दा चाहिँ अलिकति नबोल्या भए हुन्थ्यो जस्तो मनमा भयो मलाई। बोल्नुपर्ने जरुरी पनि छैन खासमा, गएर यसो समावेश गर्ने, भक्तहरूसँग फोटो खिच्ने, भिडियो बनाउने, त्यस्तै काम। अब फेरि गइयो भने गर्मीमा जान मन छ, चिसोमा गइयो, चिसोले मलाई साह्रै नै भेटाउँछ, साह्रै नै गाह्रो बनाउँछ, बिरामी बनाउँछ, सुताउँछ, त्यस कारणले हो फेरि एकचोटि जान मन छ। अस्ट्रेलियामा उनीहरूले मेरो भिडियो हेर्नुहुन्छ अरे निरन्तर, then follow गर्नुहुन्छ अरे उहाँहरू। त्यस कारणले ठुलो समस्या हो, पैसा होइन। तपाईँलाई 15-20 हजार पैसा केही पनि गर्दैन। अहिले भर्खर दुई जोड साडी किनौँ भन्दा पनि आउँदैन त्यो पैसाले, होइन? साडी त्यस्तै हुन्छ, त्यो कपडाहरू मक्काएर जान्छ। तर मान्छेले एकैचोटि यस्तो भन्दा उसको समस्या ठुलो हो नि, त्यसको रोग सारेर हेरिदिनु पर्ने। अब अरूलाई नै हेराइ हुन्छ त्यस्तो लाग्छ भने त सक्नुहुन्छ भने त्यो चार्ज पठाउने, नभए हजुरको इच्छाले भनेको हुन्छु। मैले त्यस्तो यो पनि भनेको छैन, नलिने पनि भनेको छैन, नदिनु पनि भनेको छैन। यस्तो हो सक्नुहुन्छ भनेर सोधे हुन्छ, हुन्छ भन्छन्, फेरि सम्पर्क त गर्दैनन्। एकैचोटि लोभ त लाग्यो होला, त्यतिकै हत्या हुन्छ, त्यतिकै मृत्यु हुन्छ, त्यतिकै ठुल्ठुला समस्याहरू भएर नष्ट हुन्छ, घरमा पुरै झार हुन्छ, तनाव भोगेका हुन्छन्। त्यसैले तनावको समाधान सबिता आचार्य। मलाई चिना जन्मकुण्डली केही पनि चाहिँदैन। तपाईँहरूको भूत वर्तमान भविष्य सबै बताउने, भविष्यवाणी देखिहाल्नु भएको छ। सबै अगाडिका भविष्यवाणी 2 वर्ष 3 वर्ष अगाडि बोले के के भयो, 6 महिना 4 महिना अगाडि बोले के के भयो। मैले भनेको थिएँ 2024 लाग्दैखेरि पुस महिना बोलेको कुरा अमेरिकामा के हुन्छ, कुन देशमा के हुन्छ सब बताएको थिएँ। घटना व्यवस्था यस्ता छोरा रोपेर घटना कति घटना भए, मान्छे मारिए त्यो हेर्नु, विमानहरू दुर्घटना, मेरो भिडियो हेर्ने नि, कमेन्ट गरेर फेक आइडी खोल्दै कमेन्ट गर्दै ठग कम्पनीहरूलाई म भगवान्लाई ठेगान लाउन अनुरोध गर्छु। विमान हेलिकप्टर दुर्घटना फेरि हुँदैछ, त्यसको केही दिनपछि भयो, फेरि यो साल यस्तो छ, असोज मङ्सिरभन्दा यतासम्म डरलाग्दो छ भने मैले यो साल केही न केही उथलपुथल परिवर्तनको साल हो भनेर भविष्यवाणी पहिले गरेको छु। 83 भन्दा उता अर्कै खालको कुरो आउँछ। 84मा चुनाव भनेको छ, मलाई लाग्दैन 84मा चुनाव हुन्छ भनेर। हेर्दै जाउँ के के हुन्छ समय परिस्थितिले। भविष्यवाणीमा आँखा चिम्लेर हेर्दा ध्यान गर्दा पनि केही राम्रो देखिँदैन। राजा ज्ञानेन्द्र नफर्केसम्म केही पनि हुँदैन। यहाँ जेल जान्छन् भ्रष्टाचारी ठगहरू सबै जेलको खोरमा। यिनका बच्चा नातिले भएको सम्पत्तिसम्म सरकारीकरण गरिनुपर्छ, गरिबहरूलाई घर बनाइदिनुपर्छ, गरिबहरू सम्पूर्ण गरिब धनी बराबरी हुनुपर्छ। को धनी को गरिब भन्ने हुँदैन, कसले डाक्टर पढ्ने, कसले पाइलट, कसले चाहिँ एजुकेसन पढ्ने भन्ने हुँदैन, सब बराबरी, सबलाई सम्मान छ मेरो। सब मान्छेहरू एउटै हुन्, सब जात जाति सबै एउटै। यहाँ बाहुनले बिगारो के बिगारो, बिगारो बाहुनले नै। बाहुनहरूले विश्राम लिनुपर्छ राजनीतिबाट, बाहुनहरू आराम गर्नुपर्छ, अब काम छैन उहाँहरूको, अरू जातलाई दिनुहोस्। रविहरू जस्ता दलालहरू यिनीहरूले केही काम गर्दैनन्, यिनीहरू जेल जान ठिक्क छन्। सहकारीको काण्डै काण्ड, ठगै ठग, त्यसै 10-12 घन्टा सोधपुछ हुन्छ। अरूलाई भएन उसलाई किन भयो, अरूलाई 1 घन्टा आधी घन्टा भयो, रविलाई किन त्यत्रो भयो, आफै बुझ्नु न तपाईँ, होइन? धेरै कुरो थियो, धेरै सोधाइ भयो, बुझ्नुहोस् तपाईँहरू। यति भन्दै म तपाईँहरूबाट छुट्टिन्छु, बिदा हुन्छु। हस्त, नमस्ते।